जनकपुरमा केपी शर्मा ओलीलाई कालो झण्डा, केपी शर्मा ओली विरुद्ध भीषण नाराबाजी, नागरिकता विधेयक रोक्ने मतियार भन्दै झण्डै गरेनन् आक्रमण। साना दललाई समेट्दै नेकपा एमाले सत्तारूढ दल गठबन्धनमा भागभण्डा मिलाउनै सकस। तराईमा केपी शर्मा ओलीको भाषण, यस्तो काम नलाग्ने नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुपर्छ। प्रधानमन्त्री र मन्त्रीलाई चुनावी प्रचार प्रसारमा रोक्न आचार संहिताप्रति ठूला दलहरू रुष्ट। राष्ट्रपति विद्यादेवी भण्डारी र कमल थापा बीच भेटवार्ता भयो, नागरिकता विधेयकबारे छलफल। निर्वाचनमा अत्याधिक बहुमत आउनेवाला छ अनि मेरो नेतृत्वमा सरकार बन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। 9 घण्टाको बैठक बस्दा पनि सत्तारूढ दल गठबन्धनले मिलाउन सकेन भागभण्डा। चिनिया सभामुख लीले आज प्रधानमन्त्रीसहित शीर्ष नेताहरूसँग भेटभाट गर्दै नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले अर्घेलाई खडा गरेको मधेसवादी दलहरूको आरोप। भ्रष्टाचारमा केपी शर्मा ओलीले सहयोग गरेको चोलेन्द्र शमशेर जबराको गम्भीर आरोप। तराईमा केपी शर्मा ओलीको भाषण, यस्तो काम नलाग्ने नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुपर्छ, कुनै पनि हालतमा पास गर्नु दिँदैनौँ। मधेसबाट ओलीले भने, जन्मसिद्धका आधारमा नागरिकलाई नागरिकता दिने विधेयक ल्याए भोलि नै पास गरिदिन्छौँ, होइन भने अड्काएर राख्छौँ। र जनकपुरमा केपी शर्मा ओलीलाई कालो झण्डा देखाउँदै गाडीबाटै लखेटे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जनकपुरमा लखेटिएका छन्। जनकपुरमा केपी शर्मा ओलीलाई कालो झण्डा देखाउँदै लखेट्ने प्रयास भएको छ। तराई मधेसमा नेकपा एमालेको सङ्गठन निकै कमजोर भएको भनिए पनि पछिल्लो समयमा सुधार उन्मुख अवस्था रहेको नेकपा एमाले बताएको छ। विशेषतः वर्तमान सत्तारूढ दल गठबन्धनबीच चुनावी तालमेल गरेर जाने सहमतिसँगै मधेसमा गठबन्धन दलभित्र असन्तुष्ट बनेको छ। पाँच दलीय सत्तारूढ दल गठबन्धन भएपछि टिकट लिने कुरामा आन्तरिक मनमुटाव बढ्दै गएको मौकाको फाइदा उठाउँदै नेकपा एमाले गठबन्धन दलहरूमा आबद्ध स्थानीय स्तरका नेता कार्यकर्तालाई राजनीतिक प्रलोभन देखाएर पार्टी प्रवेश गराउने काम गरिरहेको छ। यसै सन्दर्भमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पार्टीको आमसभालाई सम्बोधन गर्न जनकपुर गएका थिए। कार्यक्रमको प्रमुख अतिथि बनेर जनकपुर पुगेका केपी शर्मा ओलीलाई नागरिकताविहीन युवाहरूले कालो झण्डा देखाएका छन् र लखेट्ने प्रयास गरे तापनि प्रहरीले छेकेको छ। मधेसमा नेकपा एमालेको उपस्थितिलाई बलियो बनाउन लागि परिरहेका केपी शर्मा ओलीलाई नागरिकता नपाएका दर्जनभन्दा बढी युवाहरूले विरोध स्वरूप कालो झण्डा देखाउन खोजेका हुन्। बाबुआमाको नागरिकता भएर पनि आफ्नो नागरिकता नपाएका युवाले नेकपा एमालेकै कारण नागरिकता विधेयक प्रमाणीकरण हुन नसकेको भन्दै विरोध जनाउँदै केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका थिए। ओली जनकपुरको तिरहुतियाछीमा एमाले जिल्ला कमिटीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्न गएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई कालो झण्डा देखाउन खोजेको भन्दै प्रहरीले जनकपुर धाममा 13 जनालाई पक्राउ गरेको छ भने जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले कालो झण्डा लिएर बाटोमा बसेका 13 जना युवाहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्। प्रहरी स्रोतका अनुसार ती युवाहरू नागरिकताविहीन छन्। सांसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाए पनि विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अलमल गरेको अवस्था रहेको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको नेकपा एमालेको सल्लाह बमोजिम राष्ट्रपतिले विधेयक रोकेको नागरिकताविहीन नागरिकहरूको भनाइरहेको छ। उक्त विधेयक सरकारले संसदबाट पास गरेर प्रमाणीकरणका लागि पठाए पनि पहिलो पटक राष्ट्रपतिले फिर्ता पठाएपछि दोस्रो पटक पनि फिर्ता पठाउने सङ्केत गरेकी छिन्। पहिलो पटक प्रमाणीकरण नगरी फिर्ता पठाएको विधेयक जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पनि पुनः पारित प्रमाणीकरण गरी पठाएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर नेकपा एमालेको बलमा नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ भएको सरकार सम्बद्ध दलका नेताहरूले आरोप लगाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले मधेसमा आफ्नो उपस्थिति बलियो बनाउन लागि परिरहेको अवस्थामा मधेस प्रदेशमा विरोध जनाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन, यसैबीच तराईमै पुगेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्दै यस्तो काम नलाग्ने नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको नागरिकता विधेयक फिर्ता हुनुपर्ने बताएका हुन्। सोमबार एक कार्यक्रममा सहभागी हुनका लागि जनकपुर पुगेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। उनले यसमा धेरै कुराहरू गलत रहेको भन्दै काम नलाग्नेको संज्ञा दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकता समस्या हल गर्न सांसदमा मैले नै विधेयक लगेँ, तर एउटा सांसदीय समितिका सभापतिले अड्काएर बसिदिए अनि मैले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने अध्यादेश ल्याएँ। सरकारले त्यसको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरिदिएकी थिइन्, तर सरकारले दोस्रो पटक फेरि जस्ताको तस्तै पारित गरेर प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पुर्याएको छ। दर्शकबिन, यसैबीच यता आज निर्णय लिने भन्दै सत्तारूढ दल गठबन्धनको लामो बैठक बसे तापनि ठोस निर्णय बिनै सकिएको छ। शीर्ष नेताहरूको हिजोको बिहान 9 बजेदेखि सुरु भएको 8 घण्टा 40 मिनट बसेर भर्खरै सकिएको, तर नतिजा हात लाग्यो शून्य भएको अवस्था रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार बैठकमा छलफल लामै समय भए पनि निष्कर्ष निस्किरहेको अवस्था छैन। हिजो लामै छलफल भयो, निष्कर्षमा पुगेको छैन, प्रचण्डको भनाई उद्धृत गर्दै उनको सचिवालयले जानकारी दिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सिट संख्या र निर्वाचन क्षेत्रका बारेमा कुराकानी राम्रै भए पनि स्पष्ट नभएको बताएका छन्। उनले भने गठबन्धनमा सिट संख्या र निर्वाचन क्षेत्र केन्द्रित भएर राम्रै कुराकानी भएको छ, तर क्लियर भई नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धन दर्शक महानुभावहरू यति बेला सरसर्ती हेर्दा फुट्ने देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। सोमबार साँझ राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। भेटमा पछिल्लो समय विवादमा रहेको नागरिकता विधेयक पनि छलफल भएको बुझिएको छ। राष्ट्रपतिलाई समर्थन गर्दै कमल थापाले नागरिकता विधेयक फिर्ता लिनुपर्ने दर्शक महानुभावहरू उनले अडान लिँदै आएका छन्। दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री र मन्त्रीलाई चुनावी प्रचार प्रसारमा रोक लगाउनु गलत भएको शीर्ष नेताहरूले बताएका छन्। निर्वाचन आचार संहिता अनुसार प्रधानमन्त्री र मन्त्रीहरू आफू उम्मेद्वार भएको क्षेत्र बाहेक अन्यत्र चुनाव प्रचार प्रसारमा जान पाउँदैनन्। स्थानीय तहको कार्यपालिका सदस्य प्रचार प्रसारमा सहभागी हुन पाउने छैनन्। तर प्रमुख दलहरूले यो व्यवस्था संसदीय मूल्य र मान्यता विपरीत भएको भन्दै विरोध गर्दै आएका छन्। हामी मन्त्री र मन्त्री परिषदलाई यस चुनावी प्रचारमा संलग्न हुन नपाउने अधिकारहरूमा मात्र हुँदैन भन्थ्यौँ। हाम्रो सुझावका बावजुद राखिएको छ। राष्ट्रिय सरोकार तथा सामान्य समितिको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले भनेका छन्। यो जनप्रतिनिधिलाई चुनावी प्रचार प्रसारमा रोक संसदीय प्रणालीको मूल्य र मान्यता विपरीत भएको बताइएको छ। यस्तै नेकपा माओवादी केन्द्रका शीर्ष नेता समेत रहेका नारायणकाजी श्रेष्ठले पनि यसको विरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारमा सहयोग गरेको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बताएका छन्। सर्वोच्च अदालतका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबार सिंहदरबार स्थित महाभियोग सिफारिस समितिको बैठकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व अर्थमन्त्री विष्णु पौडेल समेतले भ्रष्टाचारमा जोडिएको आरोप लगाएका छन्। सर्वोच्च अदालतको भवन निर्माणमा भएको भ्रष्टाचारबारे समितिले सोधेको प्रश्नमा निलम्बित प्रधान न्यायाधीश राणाले पूर्व प्रधानमन्त्री र केपी शर्मा ओली र अर्थमन्त्री समेत रहेका विष्णु पौडेल समेत सहयोग रहेको जवाब दिएका थिए। समितिले राणाले सोध्नका लागि तयार गरेको 43 मध्ये आइतबारसम्म 35वटा प्रश्नको जवाब दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 3 दिने भ्रमणमा रहेका चिनिया सभामुख ली चाङसुले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा सहित शीर्ष नेताहरूसँग भेटघाट गर्ने भएका छन्। सोमबार नेपाल भ्रमणमा आएका लीले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, विपक्षी दलका नेता एमाले केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल्सिना, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का सहित शीर्ष नेताहरूसँग भेट गर्ने जानकारी रहेको छ। नेता लीसँग राष्ट्रिय सभाका अध्यक्ष तिमेल्सिनाले मंगलबार बिहान 9:15 बजे सङ्घीय संसद भवनमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। लीले संसद भवनमै बिहान 10 बजे प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्ने, 10:45 बजे नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गर्ने कार्यसूची सार्वजनिक भएको छ। लीले केही समय सांसद भवनमा अन्य सांसदहरूसँग पनि कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। लीले यसअघि सोमबार सभामुख अग्निप्रसाद सापकोटासँग भेटवार्ता गरिसकेका छन्। लीको स्वागतका लागि सभामुख सापकोटा सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। चीन र नेपालबीच सम्बन्ध राम्रो हुँदै आएको छ र हिजो पनि 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको बुझिएको छ।